जे हामीले लेखेका छौँ त्यसलाई कार्यान्वयन गराउँ। 15% छात्रवृत्ति भनेको थोरै होइन। 15% छात्रवृत्ति हामीले एउटा आवास बाहेक अन्य सबै सुविधालाई इन्क्लुड गरेका छौँ। म यो समितिमा तपाईँहरूको कुरा भान्न आएको भनेर जुन अहिले क्यामेराको सामुन्नेमा तपाईँले जे दोष लगाउनु हो, म भान्न आएको हो। यसलाई चाँडो पास गरौँ। यो पास गर्नको लागि मैले कति मेहनत गरेको छु, जिल्ला पनि गएको छैन, तर गैर जिम्मेवार भएर यहाँ चाहिँ के छ भने क्यामेराको सामनेमा बोल्न बडो सजिलो छ, सबैलाई सहमतिमा लिएर जान बडो गाह्रो छ, कठिन छ। यसका सरकारवालालाई सहमतिमै लिएर जानुपर्छ, विधेयक बन्दा सबैले स्वागतै गर्नुपर्छ, केही कुराहरू सबै कुराहरू उनीहरूका कुराहरू नआउन सक्छन्, तर यसमा यसको विरुद्धमा भोलि राँको बाल्ने स्थिति नहोस्। हामीले संविधानमा पनि धेरै कुराहरू कम्प्रोमाइज गरेर, धेरै कुराहरू चाहिँ समझदारी गरेर संविधान निर्माण गऱ्यौँ। किन भन्दाखेरि सडक यो संविधान बनेको भोलिपल्ट च्यात्ने र चाहिँ सडकमा राँको नबलोस् भनेर। त्यसै गरी कानुन निर्माण गर्ने क्रममा पनि धेरैभन्दा धेरै सरकारवालाहरूको समर्थन होस्, सहमति बनोस् भन्ने हिसाबले त्यो सहमति जुटाउनको लागि गरिएका प्रयत्नहरू हुन्। गैर जिम्मेवार भएर यहाँ क्यामेराको सामान्यमा मलाई पनि बोल्न आउँछ, 2 घन्टा यहाँ म पनि बोल्न सक्छु, मैले बोल्न सक्ने कुरा होइन, तर यो बिचमा मैले यति मेहनत पनि गर्नु पर्दैन थियो। यहाँ बडो क्रान्तिकारी कुरा गरिदिनलाई क्रान्तिकारी कुरा गरिदिएर ल पास गरिदिउँ भनेर चाहिँ पास गरिदिने, जेसुकै होस् भोलि सडकमा आगो बलोस् कि जेसुकै होस् त्यो गर्ने हो भनेदेखि त्यो गर्नलाई हामीलाई नआउने होइन। हामी पनि राजनीति नै गरेर आएको 40-50 वर्षदेखि त्यही धन्दै त्यही गरेर आएको मान्छेलाई यो सबै कुरा आउँछन्। यो संसारमा कहाँ छ, कुन देशमा छ निजी विद्यालयलाई अनुदान दिने प्रक्रिया भनेर भन्नु हो। तर मैले अहिले सिक्किमको कुरा गरेँ, मेरै बच्चाहरू पढे हुन् सिक्किममा, त्यहाँ अनुदान दिने व्यवस्था छ प्राइभेट स्कुललाई। अस्ट्रेलियामा छ, न्युजिल्यान्डमा छ, सुनिदिनु होला मेरो कुरा अलिकति ध्यानपूर्वक। अस्ट्रेलियामा छ, न्युजिल्यान्डमा छ। तपाईँलाई चाहिँ के छ भन्दाखेरि अरू धेरै देशहरूको उदाहरण त मलाई थाहा छैन, तर मैले अध्ययन गरेका, मैले हेरेका विद्यालय स्कुलहरूमा प्राइभेट स्कुलहरूलाई अनुदान, सरकारी अनुदान दिने व्यवस्था छ। हेर्नु होला, वेबसाइटमा गएर हेरे हुन्छ। पूर्ण छात्रवृत्ति भन्नाले छात्रावास सहितको सुविधालाई राख्यौँ भने एउटा सोचिराखौँ है, 15% छात्रवृत्तिको व्यवस्था छ। 800 भन्दा बढी विद्यार्थी भएको ठाउँमा 15% छात्रवृत्ति हुन्छ। जहाँ 2000 विद्यार्थी पढ्छन् त्यहाँ 300 जना विद्यार्थीलाई छात्रावासको व्यवस्था गर्नुपर्छ। र एउटा व्यवहारिक कुरा पनि हेरौँ, 2000 विद्यार्थी पढ्ने स्कुलमा 300 छात्रावासको व्यवस्था नै हुँदैन। तपाईँहरूले अहिले स्कुलमा गएर हेर्नुभयो भने जहाँ 2000 विद्यार्थी पढ्छन् त्यहाँ 300वटा छात्रावासको सिटै हुँदैन। भनेपछि सबैलाई नभएको सिट समेत थपेर चाहिँ छात्रवृत्तिमा पढाउनु पर्ने स्थिति आइलाग्यो भने कसले छात्रावास चलाउँछ? र हामीले हिजो यो पनि निष्कर्षमा पुग्यौँ कि अलग इन्टिटी खडा गरेर, अर्को कम्पनी खडा गरेर मान्छेले छात्रावास चलाउनै पर्यो भने अर्को कम्पनी खडा गर्छ र चाहिँ अर्कै ठाउँमा छात्रावास लगाएर राख्छ, स्कुलभित्र छात्रावास राख्दैन। त्यसले गर्दाखेरि यो अव्यवहारिक कुरा, जुन कुरा लागू हुन सक्दैन, जुन कुरा व्यवहारमा प्रयोगै हुन सक्दैन, त्यस्तो किसिमको व्यवस्था ऐनमा गरेर गएर केही पनि फाइदा छैन। भर्ना शुल्क, मासिक शुल्क, यातायात होइन, अझ विपन्नलाई पोसाकदेखि लिएर सबै कुरा त हामीले त त्यसमा चाहिँ व्यवस्था गर्ने गरेका छौँ। जो पनि कार्यान्वयनमा आउन त्यति सजिलो छैन। पाठ्य पुस्तकदेखि लिएर सबै कुराको व्यवस्था हामीले गरेका छौँ, शैक्षिक सामग्रीदेखि लिएर सबै कुराको व्यवस्था गरेका छौँ भने अब छात्रावास समेत थप्ने हो भनेदेखि त यो कार्यान्वयनमा आउँदैन। मेरो त कुरा क्लियर छ। मान्य सभापतिज्यू, अब यो विषयमा हिजो पनि पर्याप्त छलफल भएको हो र मलाई जहाँसम्म लाग्छ हामी एउटा निष्कर्षमा पनि के पुगेका थियौँ भने यदि हामीले यो छात्रवृत्ति, पूर्ण छात्रवृत्ति भन्नाले छात्रावास सहितको सुविधालाई राख्यौँ भने एउटा सोचिराखौँ है, 15% छात्रवृत्तिको व्यवस्था छ। 800 भन्दा बढी विद्यार्थी भएको ठाउँमा 15% छात्रवृत्ति हुन्छ। जहाँ 2000 विद्यार्थी पढ्छन् त्यहाँ 300 जना विद्यार्थीलाई छात्रावासको व्यवस्था गर्नुपर्छ। र एउटा व्यवहारिक कुरा पनि हेरौँ। 2000 विद्यार्थी पढ्ने स्कुलमा 300 छात्रावासको व्यवस्था नै हुँदैन। तपाईँहरूले अहिले स्कुलमा गएर हेर्नुभयो भने जहाँ 2000 विद्यार्थी पढ्छन् त्यहाँ 300वटा छात्रावासको सिटै हुँदैन। भनेपछि सबैलाई नभएको सिट समेत थपेर चाहिँ छात्रवृत्तिमा पढाउनु पर्ने स्थिति आइलाग्यो भने कसले छात्रावास चलाउँछ? र हामीले हिजो यो पनि निष्कर्षमा पुग्यौँ कि अलग इन्टिटी खडा गरेर, अर्को कम्पनी खडा गरेर मान्छेले छात्रावास चलाउनै पर्यो भने अर्को कम्पनी खडा गर्छ र चाहिँ अर्कै ठाउँमा छात्रावास लगाएर राख्छ, स्कुलभित्र छात्रावास राख्दैन। त्यसले गर्दाखेरि यो अव्यवहारिक कुरा, जुन कुरा लागू हुन सक्दैन, जुन कुरा व्यवहारमा प्रयोगै हुन सक्दैन, त्यस्तो किसिमको व्यवस्था ऐनमा गरेर गएर केही पनि फाइदा छैन। हाम्रा यस्ता धेरै ऐनहरू छन् जो हामीले ऐनमा लेख्यौँ तर कार्यान्वयनमा आउन सकेन। त्यस कारणले गर्दाखेरि हामी ऐन बनाउँदाखेरि यो ढङ्गले बनाउँ कि त्यो ऐन चाहिँ कार्यान्वयनमा पनि आउन सकोस्, प्रयोगमा पनि आउन सकोस्। हामीले धेरै प्रावधानहरू राख्न भनेर भन्यौँ, जस्तो यसमा पनि आएको छ, नगरपालिकाले सूचना प्रकाशन गर्ने, त्यसपछि गएर उसले निवेदन आवेदनहरू लिने, आवेदन लिइसकेपछि परीक्षा सञ्चालन गर्ने, परीक्षाबाट चाहिँ पास भएर आउने गरिबभित्र पनि विपन्नभित्र पनि प्रतिस्पर्धा गराउने, ज्यानदारभित्र पनि प्रतिस्पर्धा गराउने, मन्त्रालयले सफ्टवेयरै डेभलप गरेर चाहिँ दिने भन्ने जस्ता विषयहरूमा पनि हाम्रो हिजो पर्याप्त छलफल भएर त्यो कुराहरू पनि अहिले उसमा आएको देखियो, रिपोर्टमा आएको छ। भनेपछि तपाईँलाई जे हामीले लेखेका छौँ त्यसलाई कार्यान्वयन गराउँ। 15% छात्रवृत्ति भनेको थोरै होइन। 15%को छात्रवृत्ति हामीले एउटा आवास बाहेक अन्य सबै सुविधालाई इन्क्लुड गरेका छौँ। सबै सुविधालाई, भर्ना शुल्क, मासिक शुल्क, यातायात, होइन, अझ विपन्नलाई पोसाकदेखि लिएर सबै कुरा त हामीले त त्यसमा चाहिँ व्यवस्था गर्ने गरेका छौँ। जो पनि कार्यान्वयनमा आउन त्यति सजिलो छैन। पाठ्य पुस्तकदेखि लिएर सबै कुराको व्यवस्था हामीले गरेका छौँ, शैक्षिक सामग्रीदेखि लिएर सबै कुराको व्यवस्था गरेका छौँ भने अब छात्रावास समेत थप्ने हो भनेदेखि त यो कार्यान्वयनमा आउँदैन। मेरो त कुरा क्लियर छ। त्यस कारणले गर्दाखेरि कार्यान्वयनमा आउन नसक्ने ऐन विधेयक बनाउनुको अर्थ हुँदैन। यो मान्छेले यो चोर बाटो नेपालमा मान्छेले खोज्छ। सँगसँगै मैले एउटा कुरा के पनि भन्छु भने, यहाँ म त विदेशमा पढेको होइन, यहाँ विदेशमा पढ्ने साथीहरू पनि धेरैजना हुनुहुन्छ, मभन्दा धेरै पढ्ने साथीहरू, पढेलेखेका साथीहरू हुनुहुन्छ। इन्टरनेसनल प्र्याक्टिस पनि के छ, प्राइभेट स्कुलहरूलाई अनुदान दिने व्यवस्था छ सरकारले। किनभने प्राइभेट स्कुलहरूले सरकारले गर्नुपर्ने खर्चको भार बोकिदिए बापत यी इन्डियामा छ। इन्डियामा तपाईँलाई चाहिँ के छ भनेदेखि कतिपय प्रान्तहरूले तपाईँलाई चाहिँ यहीँ सिक्किममा छ, मेरै बच्चाहरू सिक्किममा पढे हुन्। मैले आफ्नो विचार राखिसकेपछि एकजना मान्यजीले यो संसारमा कहाँ छ, कुन देशमा छ निजी विद्यालयलाई अनुदान दिने प्रक्रिया भनेर भन्नुभयो। तर मैले अहिले सिक्किमको कुरा गरेँ, मेरै बच्चाहरू पढे हुन् सिक्किममा, त्यहाँ अनुदान दिने व्यवस्था छ प्राइभेट स्कुललाई। अस्ट्रेलियामा छ, न्युजिल्यान्डमा छ, सुनिदिनु होला मेरो कुरा अलिकति ध्यानपूर्वक। अस्ट्रेलियामा छ, न्युजिल्यान्डमा छ। तपाईँलाई चाहिँ के छ भन्दाखेरि अरू धेरै देशहरूको उदाहरण त मलाई थाहा छैन, तर मैले अध्ययन गरेका, मैले हेरेका विद्यालय स्कुलहरूमा प्राइभेट स्कुलहरूलाई अनुदान, सरकारी अनुदान दिने व्यवस्था छ। हेर्नु होला, वेबसाइटमा गएर हेरे हुन्छ। पहिलो कुरा त मैले यही भने। दोस्रो कुरा, म यो समितिमा तपाईँहरूको कुरा भाँड्न आएको भनेर जुन अहिले क्यामेराको सामुन्नेमा तपाईँले जे दोष लगाउनु हो, म भाँड्न आएको हो। यसलाई चाँडो पास गरौँ। यो पास गर्नको लागि मैले कति मेहनत गरेको छु, जिल्ला पनि गएको छैन, तर गैर जिम्मेवार भएर यहाँ चाहिँ के छ भने क्यामेराको सामनेमा बोल्न बडो सजिलो छ, सबैलाई सहमतिमा लिएर जान बडो गाह्रो छ, कठिन छ। मैले सबैलाई सहमतिमा लिएर जाउँ, यसका सरकारवालालाई सहमतिमै लिएर जानुपर्छ, विधेयक बन्दा सबैले स्वागतै गर्नुपर्छ, केही कुराहरू सबै कुराहरू उनीहरूका कुराहरू नआउन सक्छन्, तर यसमा यसको विरुद्धमा भोलि राँको बाल्ने स्थिति नहोस्। हामीले संविधानमा पनि धेरै कुराहरू कम्प्रोमाइज गरेर, धेरै कुराहरू चाहिँ समझदारी गरेर संविधान निर्माण गऱ्यौँ। किन भन्दाखेरि सडक यो संविधान बनेको भोलिपल्ट च्यात्ने र चाहिँ सडकमा राँको नबलोस् भनेर। त्यसै गरी कानुन निर्माण गर्ने क्रममा पनि धेरैभन्दा धेरै सरकारवालाहरूको समर्थन होस्, सहमति बनोस् भन्ने हिसाबले त्यो सहमति जुटाउनको लागि गरिएका प्रयत्नहरू हुन्। गैर जिम्मेवार भएर यहाँ क्यामेराको सामान्यमा मलाई पनि बोल्न आउँछ, 2 घन्टा यहाँ म पनि बोल्न सक्छु, मैले बोल्न सक्ने कुरा होइन। तर यो बिचमा मैले यति मेहनत पनि गर्नु पर्दैन थियो। यहाँ बडो क्रान्तिकारी कुरा गरिदिनलाई क्रान्तिकारी कुरा गरिदिएर ल पास गरिदिउँ भनेर चाहिँ पास गरिदिने, जेसुकै होस्, भोलि सडकमा आगो बलोस् कि जेसुकै होस्, त्यो गर्ने हो भनेदेखि त्यो गर्नलाई हामीलाई नआउने होइन। हामी पनि राजनीति नै गरेर आएको 40-50 वर्षदेखि त्यही धन्दै त्यही गरेर आएको मान्छेलाई यो सबै कुरा आउँछन्। तर चाहिँ के छ भनेदेखि गैर जिम्मेवार कुरा गरेर भएन, सबै स्टेक होल्डर, सबै सरकारवालालाई पनि समेटेर लिएर जानुपर्छ, उनीहरूले पनि स्वागत गर्ने स्थिति सिर्जना गर्नुपर्छ। यतिसम्म ठिकै हो भन्ने उनीहरूलाई पनि त्यो सहमतिमा ल्याउनुपर्छ भन्ने कुरा गर्दा तपाईँलाई चाहिँ केही दिन ढिलो भयो होला। तर के छ भनेदेखि यहाँ बसेर बडो भाषण गरिदिनलाई र चाहिँ के छ भनेदेखि चर्का कुरा गरिदिनलाई बडो सजिलो छ। तर व्यवहारिक कुरा बनाउन 15% दिनुपर्छ भन्ने चाहिँ यसलाई 25% बनाऊ, 50% बनाऊ, स्कलरसिप 50% बनाएर चाहिँ 50%लाई छात्रवृत्ति दिनुपर्छ भन्ने बनाऊ, मलाई आपत्ति छैन, बनाऊ, ठिक छ। सबैको त्यही नै हो भने त्यही अनुसारले कानुनमा लेखौँ, कति प्रतिशत बनाउने हो त्यति नै प्रतिशत बनाऊ, सबैलाई छात्रवृत्ति दिनुपर्छ, सबैलाई छात्रवृत्ति दिने व्यवस्था के अरे छात्रावासको व्यवस्था गर्ने व्यवस्था छ, त्यो पनि गरौँ। मेरो के जान्छ, मेरो स्कुल छैन, मेरो स्कुल, म स्कुल सञ्चालक पनि होइन, मेरो कुनै नाता गोतामा कतै 12 पुस्तामा कतै पनि स्कुल सञ्चालकहरू कोही पनि छैन। म 2 रुपियाँ कसैसँग लिएर खाने मान्छे होइन, भए आफैले एक कप चिया खुवाएर पठाउँछु, नभएदेखि कसैसँग 2 रुपियाँ लिएर खाने मान्छे होइन श्याम घिमिरे। यो कुरा कसैले भन्नु हो भने पनि पत्याउँदैन। भनेपछि मेरो के स्वार्थ छ? तर व्यवहारिक कानुन बनाऊ भन्दाखेरि कानुन मैले बनाउन रोकेँ, यत्रो दिन रात मेहनत गरेको छु, दिन रात यसमा चाहिँ के छ भने लागै लागै छु, अनि उल्टै अब्जस यहाँ बसेर भाषण गरिदिए जस्तो सजिलो हुन्न। भोलि सडकमा जुलुस निस्किएपछि, राँको बलेपछि त्यो समाधान गर्नको लागि पनि जिम्मेवार मान्छेहरू नै अगाडि आउनु पर्दो रहेछ। यो कुरा मन्त्री हुनेहरूले पटक पटक भोग्नु भएको छ, पटक पटक देख्नु भएको छ, अनुभव गर्नु भएको छ, अनुभूति गर्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो समस्याको समाधान होस्, भोलि सबैको सहमतिबाट एउटा निकास आओस् भन्ने कुरा चाहिँ भन्नको लागि मैले केही कुराहरू आफ्ना कुराहरू राखेको हो। अब जे बनाऊ ठिकै छ, सबैको सहमति बन्छ, ल सबैलाई छात्रवृत्ति दिने भनेर चाहिँ बनाउने हो भने पनि बनाउनुहोस्, बनाऊ, मलाई आपत्ति छैन। मेरो के छ र, मेरो के जान्छ, मेरो स्कुल थोरै, म सञ्चालक हो स्कुलको, मेरो 12 पुस्तामा छैन, कतै पनि पत्ता लगाउनु होला, कतै पनि मेरो स्कुलका सञ्चालक कोही पनि छैन। त्यसले गर्दाखेरि यसमा मेरो कुनै पनि किसिमको यो मेरो नियत खराब हुने अर्थात् चाहिँ त्यही कारणले रोक्या भनेर पनि मिडियामा पनि आयो, मैले हेरिरहेको छु नि। यस्ता किसिमका गलत प्रचारबाजीहरू गर्ने र चाहिँ के छ भने मिडियामा चाहिँ के छ भन्दाखेरि आफूलाई चाहिँ सुपेरियर देखाउने र अर्कालाई निचा देखाउने कोसिस र आफूलाई चाहिँ लोकप्रिय देखाउने कोसिस नहोस्। र मैले चाहिँ के छ भन्दाखेरि जे निर्णय गर्नुहुन्छ गर्नुहोस्, होइन त नबस भन्नुहुन्छ भने पनि म बस्दिनँ समितिमा, तपाईँहरू निर्णय गर्नुहोस्, भइगयो सहमतिले निर्णय गर्नुहोस्। धन्यवाद।